2082 साल 08/21 गते छ आज हैन। हामी गण्डकी प्रदेश स्वास्थ्य नीति हैन, स्वास्थ्य नीति 2078 पढ्दैछ है। 2078 मा आएको छ गण्डकी प्रदेशको स्वास्थ्य नीति 2078 मा आएको छ है। त्यही भएर चाहिँ गण्डकी प्रदेश स्वास्थ्य नीति 2078 को हामी कुरा गर्छौँ है। ल, गण्डकी प्रदेश स्वास्थ्य नीति 2078 को साथसाथमा हामी यसमा अब नीतिहरूको कुरा त छँदैछ। यसमा चाहिँ अर्को कुरा तपाईँमा के छ भने नि, हामी यसको साथमा एमडिजी र एसडिजी को पनि बारेमा हामी कुरा गर्छौँ होइन। र आजको टपिक रहेको छ हाम्रो एमडिजी र एसडिजी है। भन्नुको मतलब एमडिजी एन्ड एसडिजी को बारेमा हामी चर्चा गर्छौँ। एमडिजी भनेको मिलेनियम डेभलपमेन्ट गोल है। मिलेनियम, ल millennium development goal, millennium development goal and SDG, यो एमडिजी को फुल फर्म है, एमडिजी को फुल फर्म एमडिजी है। अनि एसडिजी को सस्टेनेबल डेभलपमेन्ट गोल है, यो एसडिजी। एकदमै भेभी टपिक रहेको छ एमडिजी र एसडिजी को बारेमा, किनभने तपाईले सोधिरहेको हुन्छ एमडिजी को डाटा, एसडिजी को डाटा हैन, यो बारम्बार सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ हामी बढी फोकस गर्छौँ एसडिजीमा हैन। यसमा एमडिजी र एसडिजी को कुरा गर्दाखेरि है साथीहरू, ल सुन्नुहोस् है, मिलेनियम डेभलपमेन्ट गोल र सस्टेनेबल डेभलपमेन्ट गोल, सहशताब्दी भन्छ र दिगो विकास लक्ष्य भन्छ हैन। सहशताब्दी र यसलाई दिगो विकास लक्ष्य हैन, दिगो विकास लक्ष्य भन्छ हैन। सहशताब्दी र दिगो विकास लक्ष्य भनेको चाहिँ के छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। र यसमा चाहिँ डाटा भन्नुको मतलब तपाईँले 2030 सम्म एसडिजी को जुन डाटा छ नि त्यो चाहिँ हामीलाई बढी फोकस गर्नु पर्नेछ र त्यो पनि हामी पढ्छौँ। जस्तै गण्डकी प्रदेशको हैन के के डाटाहरू छ एसडिजी 2030 अनुसार हैन, के के लक्ष्य लिएको छ त्यो चाहिँ हामी यसमा पढ्छौँ है त। ल, अब यो दुवैको बिचमा फरक के छ हेर्नु त साथीहरू। सबभन्दा पहिला म फरकबाट जान्छु। What is the difference between MDG and SDG? Different between MDG and SDG. SDG र एमडिजी बीच के के फरक छ हैन, यो चाहिँ हामी समग्र रूपमा चाहिँ हेर्छौँ सबभन्दा पहिला है। ल, एमडिजी को फुल फर्म त बुझ्नुभयो, एमडिजी हैन, मिलेनियम डेभलपमेन्ट गोल, डेभलपमेन्ट हैन goal, MDG. SDG sustainable development goal भन्छौँ। ल, एसडिजी र एमडिजी को कुरा गर्दाखेरि अब सबभन्दा पहिला यो एमडिजी को सुरुवात कहिलेदेखि भएको छ हैन, एमडिजी कहिलेदेखि सुरु भयो भन्नुको मतलब इनिसिएटेड इन 2000 एडी। यो एमडिजी को सुरुवात कहिले भयो? 2000 एडीमा सुरुवात भयो हैन। अनि टार्गेट टु एचिभ मतलब लक्ष्य प्राप्ति कहिलेसम्म राख्यो? 2015 सम्म। मतलब 2000 मा सुरु गर्यो। जस्तै मानौ कि सपोज इक्जाम्पल प्रत्येक लाखमा चाहिँ मानौ कि 250 जना आमाको मृत्यु हुँदै थियो भने 2015 सम्म 100मा ल्याउने टार्गेट हैन। त सुरुवातमा 2000 एडीमा चाहिँ 250 आमाको मृत्यु थियो हैन, त्यसलाई 100मा कतिसम्म ल्याउने? 2015 सम्म। यस्तो चाहिँ टार्गेट लिएको थियो के। 2000 मा सुरु गर्यो अनि 2015 सम्म केही टार्गेट लिएको थियो के। त यो कुरा हामी बुझ्छौँ। अर्को चाहिँ यो पुरानो भइसकेको छ एमडिजी, किनभने 15मा नै सकिसकेको छ, अहिले नयाँ आएको छ एसडिजी। यसको सुरुवात हैन Initiated in 2015 AD, 2015मा सुरु भयो। अनि टार्गेट कहिलेसम्म छ? टार्गेट टु एचिभ 2030सम्म होइन, 2030सम्म टार्गेट। जस्तै एमएमआर कतिसम्म पुर्याउने, एमएमआर तपाईँले सुन्नुभयो 70सम्म पुर्याउने टार्गेट छ पर लाख होइन, 70सम्म पुर्याउने टार्गेट छ होइन। त्यस्तै आइएमआर 12सम्म पुर्याउने टार्गेट छ होइन 2030सम्ममा। अहिले कति छ? अहिले 21, 32, 39 छ नि, 21, 32, 39 छ नि। त्यसलाई के भन्छ भने यो भयो neonatal mortality, infant mortality, child mortality छ नि। अहिले यति छ नियोनेटल मोर्टालिटी, 32 छ इन्फ्यान्ट, 39 छ चाइल्ड होइन। त्यसलाई 2030सम्ममा कतिमा ल्याउने? अहिले कति छ एमएमआर? एक सौ के भन्छ, पहिला 239 थियो, 16को डाटा जुन थियो नि 239 थियो होइन। र अहिले कतिमा ल्याउने छ होइन त 70मा ल्याउनु छ होइन। एसडिजी 2030सम्म भन्छ, 70मा पुर्याउने टार्गेट छ। त्यो यही टार्गेटहरूको बारेमा हामी कुरा गर्छौँ, किनभने यो 2015देखि सुरु भएको छ र 30सम्म टार्गेट लिएको छ के, केही इन्डिकेटरहरूको टार्गेट लिएको छ कि कम गर्ने के, कतिसम्म इन्फ्यान्ट मोर्टालिटी ल्याउने, स्टन्टिङ कतिसम्म ल्याउने, त्यस्तै वास्टिङ, म्याटर्नल मोर्टालिटी होइन, जस्ता कुराहरूको टार्गेट लियो। यसको प्लान पिरियड कति भयो त भन्नुहोस् त? यसको प्लान पिरियड कति भयो? 15 वर्ष होइन। प्लान पिरियड हेर्नुहोस् त, प्लान पिरियड भनेको यसको 2015देखि दुई हजार, सरी, 2000देखि 2015सम्म भयो क्या, 2000देखि 2015सम्म। यसको प्लान पिरियड कति भयो? प्लान पिरियड यसको 2015देखि 2030सम्म भयो प्लान पिरियड। 15 वर्ष योजना यो पनि भयो अनि 15 वर्ष योजना यो पनि भयो होइन। यो एमडिजी को जुन सम्मेलन भएको थियो नि, यो न्युयोर्कमा भएको थियो क्या। कहाँ भएको थियो सम्मेलन? भन्नुको मतलब न्युयोर्क होइन, न्युयोर्कमा सम्मेलन भएको थियो। यसको पनि न्युयोर्कमा है, न्युयोर्कमा चाहिँ सम्मेलन भएको थियो, जसमा चाहिँ कति पार्ट के भन्छ कन्ट्रीहरू सहभागी भएको थियो सम्मेलनमा। यो त वर्ल्डकै छ होइन एमडिजी एसडिजी। अनि 189 कन्ट्री र 193 कन्ट्री, भन्नुको मतलब यसको कन्ट्री कति सहभागी थियो सम्मेलनमा 189 है। र यसमा कति कन्ट्री सहभागी भएको थियो? 193 कन्ट्री सहभागी भएको थियो के सम्मेलनमा। एमडिजी को सम्मेलनमा 189 कन्ट्री, अनि एसडिजी को सम्मेलन जुन न्युयोर्क, दुवैको न्युयोर्कमै भएको थियो, यसको पनि र यसको पनि दुई हजार के भन्छ भने 27, 25देखि 27 सेप्टेम्बरमा भएको थियो होइन, सेप्टेम्बर 25देखि 27सम्म भएको थियो यसको सम्मेलन भन्छ। यसको सम्मेलन कहिले भएको? सेप्टेम्बर 25देखि सेप्टेम्बर 27सम्म होइन। भन्नुको मतलब 2000 एडीमा जुन भएको थियो नि, 25देखि 27 सेप्टेम्बरमा चाहिँ यसको सम्मेलन भएको थियो। कहाँ? न्युयोर्क है, न्युयोर्कमा भएको थियो। यसको पनि न्युयोर्कमा। एमडिजीमा कति कन्ट्री सहभागी भएको थियो, पार्टिसिपेट गरेको थियो? 189 कन्ट्री। त्यस्तै एसडिजीको सम्मेलन चाहिँ न्युयोर्कमा भएको थियो नि, त्यसमा 193 कन्ट्री चाहिँ सहभागी भएको थियो है। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ साथीहरू, त्यसमा चाहिँ 8 गोल, 18 टार्गेट र 48वटा इन्डिकेटरमा कुरा भएको थियो के। 8 गोल, 18 टार्गेट है र 48 इन्डिकेटरमा कुरा भएको थियो है। एमडिजीमा कतिवटा गोल? 8 गोल। कतिवटा टार्गेट? 18वटा टार्गेट। र कतिवटा इन्डिकेटर हुन्छ त? 48वटा इन्डिकेटर। एमडिजीमा कतिवटा गोल? 8वटा गोल। कतिवटा टार्गेट त? 18वटा टार्गेट। कतिवटा इन्डिकेटर त? 48वटा इन्डिकेटर हुन्छ भन्ने कुरा बुझ्नु होला है। एमडिजीमा 8 गोल, 18 टार्गेट, 48 इन्डिकेटर। एसडिजीमा 17 goal, 169 target, 231 indicator। भन्नुको मतलब यसमा चाहिँ 17 goal, 169 target and 231 indicator। कुनै कुनै ठाउँमा 132 पनि दिएको हुन्छ होइन, 31, 231 अथवा 232 पनि भनेको हुन्छ, कुनै कुनै बुकमा लेखेको हुन्छ है। त त्यसमा चाहिँ अब 31 छ भने 31, 32 छ भने 32, कन्फ्युजन नहुनु होला है।
सुन्नु त साथीहरू, एसडिजीमा कतिवटा गोल हुन्छ? 17वटा गोल। यो गोल यादै हुनुपर्छ के, यो 17वटा जुन गोल छ नि एकदमै महत्त्वपूर्ण छ के। 17वटा गोल एकदमै टिप अफ the tongue हुनुपर्छ, किनभने एकदमै सोध्छ, जिकेमा पनि यो हुन्छ हैन। त्यही भएर चाहिँ तपाईँले यो 17वटा गोल एकदमै टिप अफ the tongue हुनुपर्छ क्या, टिप अफ the tongue. ल अब हेर्नुहोस् एकचोटि पुनः सुन्नुहोस् त। एमडिजी को सुरुवात 2000 एडीमा भएको थियो। कहिलेसम्म टार्गेट एचिभ गर्न लिएको थियो टार्गेट? 2015सम्म। यसमा जम्मा प्लान पिरियड कति वर्ष हो? 15 वर्षको। 2000 देखि 2015सम्म कति भयो? 15 वर्ष प्लान पिरियड भएन। 2000 देखि 2001 सम्म 15 वर्षीय योजना छ हैन। यो यसको सम्मेलन कहाँ भएको थियो? एमडिजी को न्युयोर्कमा। कतिवटा कन्ट्री सहभागी थियो त? 189 कन्ट्री सहभागी थियो, पार्टिसिपेट भएको थियो हैन। पार्टिसिपेट हैन, पार्टिसिपेट 189 कन्ट्री सहभागी भएको थियो हैन। एमडिजीमा 8 गोल, 18 टार्गेट र 48वटा इन्डिकेटर हुन्छ भने यता हेर्नुहोस् एसडिजीमा सुरुवात 2015मा भयो। कहिलेसम्म टार्गेट राखेको छ? एकदम इम्पोर्टेन्ट छ क्या। एसडी को टार्गेट कहिलेसम्म लिएको छ एचिभ गर्ने त 2030 सम्म। एकदमै भिभिआई क्वेसन छ। एसडिजी को कहिलेसम्म टार्गेट लिएको छ एचिभ गर्ने? 2030 सम्म। प्लान पिरियड 15 वर्ष योजना यो पनि छ, 2015 देखि लिएर 2030 सम्म। यसको पनि सम्मेलन न्युयोर्कमा भएको थियो। यसमा कति कन्ट्री सहभागी? 193, 193वटा कन्ट्री चाहिँ सहभागी भएको थियो। अब यसमा एसडिजीमा जस्तै एमडिजीमा थियो न 8वटा गोल, त्यसमा कतिवटा गोल छ एसडिजीमा? 17वटा गोल। यसमा टार्गेट कति? 18वटा। यसमा टार्गेट कति? 169 टार्गेट। यसमा इन्डिकेटर कति? 48। यसमा 231वटा इन्डिकेटर रहेको छ है। यो कुरा एकदमै मध्यनजर गर्नु। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ साथीहरू? एमडिजी को है, एमडिजी को 3 गोल हैन, 8 टार्गेट र 18 इन्डिकेटर। यसमा हेर्नुहोस् त, 3 गोल, 3 गोल हेर्नु त साथीहरू, 3 goal 8 target and 3 goal 8 target and 18 indicator, 18 indicator directly health related, health related भन्नुको मतलब के? यो एमडिजी को जुन 8वटा गोल, 18वटा टार्गेट र 48वटा इन्डिकेटर छ नि, त्यसमा चाहिँ 8वटा गोल मध्ये 3वटा गोल हेल्थसँग सम्बन्धित छ, 18वटा टार्गेट मध्ये 8वटा टार्गेट हेल्थसँग सम्बन्धित छ, 48वटा इन्डिकेटरमा 18वटा इन्डिकेटर डाइरेक्टली हेल्थसँग सम्बन्धित छ कुरा भनेको छ है। भन्नुको मतलब 8 गोल 18 टार्गेट र 48 इन्डिकेटर मध्ये 3 गोल 8 टार्गेट र 18 इन्डिकेटर हेल्थ रिलेटेड छ भन्ने कुरा बुझ्नुपर्छ। अनि यसमा हाम्रो टार्गेट र इन्डिकेटरमा छैन, तर यसमा ओन्ली वान गोल जुन छ नि, ओन्ली वान गोल भन्नुको मतलब goal number 3 directly health related के, डाइरेक्टली हेल्थ रिलेटेड। जस्तै सुन्नु साथीहरू, जस्तै हाम्रो एमडिजीमा 8 गोल 18 टार्गेट र 48 इन्डिकेटर हुन्छ, जसमध्ये 8 गोल मध्ये 3 गोल हेल्थ रिलेटेड, 18 टार्गेट मध्ये 8वटा टार्गेट हेल्थ रिलेटेड छ, 48 इन्डिकेटर मध्ये 18वटा इन्डिकेटर हेल्थ रिलेटेड छ भने त्यस्तै यसमा के भन्छ, 17 गोल 169 टार्गेट र 231 इन्डिकेटर मध्ये यो टार्गेट र इन्डिकेटर हेल्थसँग सम्बन्धित दिएको छैन, तर हाम्रो जुन 17वटा गोल छ नि क्रमशः लेख्नुपर्छ 1 2 3 4 17 सम्म हैन। 17 नम्बर गोलमा के छ, 4 नम्बर गोलमा के छ, 3 नम्बर गोलमा के छ, गोल क्रमशः हुनुपर्छ क्या। त्यस्तै यसमा चाहिँ जुन भन्छ 17वटा गोल मध्ये हामी त हेल्थवाला कुरा पढ्छौँ, त हेल्थसँग सम्बन्धित कति नम्बर गोल रहेको छ, त हेल्थसँग सम्बन्धित गोल भनेको गोल नम्बर 3 जुन चाहिँ के छ डाइरेक्टली हेल्थ रिलेटेड छ क्या, goal number 3 directly health related छ है। यसमा अब हेल्थ रिलेटेडमा के भन्छ? ल, एकैछिन। अब यो हेल्थ रिलेटेड त छ। ल, यतिसम्म बुझ्नुभयो? अब यतिसम्म बुझ्नुभयो भने ल साथीहरू, ध्यान दिनुहोस् है। यसमा जुन गोल नम्बर 4, 5, 6 है, भन्नुको मतलब जुन यसमा चाहिँ तल छ तीनवटा गोल, त आठवटा गोल मध्ये गोल नम्बर 4, 5, 6 हेल्थ रिलेटेड है, हेल्थ रिलेटेड। यसमा गोल नम्बर कति? 4, 5, 6। आठवटा गोल भनेको त 1, 2, 3, 4, 5, 6, 7, आठवटा गोल छ होइन। त्यस गोल मध्ये कतिवटा? तीनवटा हेल्थ रिलेटेड छ। त goal number 4, goal number 5, goal number 6, formula छ सिएमए, ठिक छ, सिएमए। यसमा decrease child mortality, decrease maternal mortality। यसमा गोल नम्बर 4मा के भन्छ? डिक्रिज चाइल्ड मोर्टालिटी है, child mortality rate, decrease maternal mortality rate, अनि combat HIV AIDS and STD, HIV AIDS and एसटिडीलाई combat गर्ने के, रोक्ने। त त्यो भनेको छ तीनवटा जुन हाम्रो छ नि, त यो हेल्थ रिलेटेड छ क्या। साथीहरू बुझ्नु भएन? ल, भन्नुको मतलब यस्तो यस्तो बुझ्दा नि भयो। गोल जुन एमडिजीमा जुन तीनवटा गोल छ नि स्वास्थ्यसँग सम्बन्धित, त गोल नम्बर 4, 5, 6, त 4 नम्बर गोलमा के छ? Decrease child mortality, child mortality होइन, चाइल्ड मोर्टालिटीलाई कम गर्नु। 5 नम्बर गोलमा डिक्रिज म्याटर्नल मोर्टालिटी, म्याटर्नल मोर्टालिटीलाई कम गर्ने। अर्को गोल नम्बर 6मा के छ? Combat HIV AIDS and STD, STD र एचआइभी एड्सलाई कम्ब्याट गर्ने होइन, जम्मा यस्तो चाहिँ भनेको छ। ठिक छ। ल, अनि जुन यताको जुन गोल नम्बर 1 के छ भने एउटा गोल नम्बर 3 होइन, गोल नम्बर 3 हेल्थ रिलेटेड छ नि, यसमा हेल्थ रिलेटेड। यसमा 3 नम्बरमा के लेखेको छ भने होइन, हेल्दी लिभ्स, के हेल्दी लिभ्स मतलब सबै स्वस्थ जीवन बस्ने होइन, त्यो भनेको चाहिँ हेल्दी लिभ्स भनेको छ गोल नम्बर 3मा है। हेल्थ रिलेटेड त्यो कुरा छ, हेल्दी लिभ्स भनेको छ क्या, मतलब स्वस्थ जीवनशैली, स्वस्थ भएर बस्ने होइन, त त्यो कुरा गोल नम्बर 3मा भनेको छ है। तपाईँले यही कुरा सोधिन्छ है, in SDG which goal related to health अथवा which number goal, तपाईँले यस्तो सोध्न सक्छ। जस्तै अब एसडिजीको कति नम्बर गोल चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ, 1, 2, 3, 4 यस्तो दिन्छ भने 3 नम्बर गोल है, 3 number goal is health related। यसमा के भनेको छ? Healthy lives। अब हामी एकैछिनमा 17वटा गोलको बारेमा पढ्छौँ होइन, एमडिजीको 8वटा गोल, एसडिजीको 17वटा गोल पढ्छौँ। अब एमडिजी भन्दा नि अब एसडिजी तपाईँले बढी फोकस गर्छ होइन, त्यही भएर एमडिजीको पनि लेखाइदिन्छु, एसडिजीको पनि लेखाइदिन्छु, तपाईँ दुवै पढ्नु होला है। तर एसडिजी ए टु जेड एसडिजीको याद हुनुपर्छ है त। ल, अब अर्को कुरा, यो जुन तपाईँको छ नि एमडिजीमा यसमा के फोकस पोइन्ट के थियो के? फोकस पोइन्ट यो केमा फोकस गरेको थियो हैन? एमडिजी केमा फोकस गरेको थियो भने यसको फर्मुला छ peace, security and PSD development. ल, यसको फर्मुला पिएसडी भन्न सकिन्छ। पिस, सेक्युरिटी एन्ड डेभलपमेन्ट भन्नुको मतलब पिस भनेको शान्ति हैन, शान्ति, सुरक्षा र विकासमा फोकस गरेको थियो क्या। विकास, द्वन्द्व, विश्वयुद्धहरूको बाट धेरै प्रभावित थियो देश हैन। त्यस्तै तपाईँको नेपालमा माओवादी काल थियो हैन, देशमा धेरै यताउता धेरै प्रभाव परेको थियो हैन। त्यही भएर के भन्छ भने तीनवटा कुरामा फोकस गरेको थियो 2015 सम्ममा है। 2000देखि 2015 सम्ममा तीनवटा कुरामा, एउटा शान्ति कायम गर्ने देशमा, सुरक्षा कायम गर्ने हैन, किनभने 10,000लाई यतिकै माओवादीले 10,000 जनालाई काटेर फालिदियो हैन जङ्गलमा, कहाँ कहाँ लास भेट्दै थियो हैन। त्यही भएर अर्को चाहिँ विकासमा पनि फोकस गरेको थियो। तीनवटा कुरामा एमडिजीले फोकस गरेको थियो है। 2000देखि 2015 सम्ममा के के कुरामा फोकस गरेको थियो त? तीनवटा कुरामा, पिस, सेक्युरिटी र डेभलपमेन्ट, शान्ति, सुरक्षा र विकास है, तीनवटा कुरामा फोकस गरेको थियो। अर्को यसको चाहिँ मेन उद्देश्य के थियो? मेन एम यसको के छ? मेन एम के थियो भने नि पोभर्टी इराडिकेसन, पोभर्टी इराडिकेसन मतलब गरिबी निवारण जसलाई भन्छ हैन, गरिबी निवारण गर्ने के, निवारण गर्ने चाहिँ उद्देश्य थियो। मतलब विश्वमा कोही पनि गरिब हुनु भएन के, गरिबी पूर्ण रूपमा चाहिँ निवारण, गरिबी निवारण हैन, भन्नुको पोभर्टी इराडिकेसन, पूर्ण रूपमा चाहिँ गरिबीलाई हटाउने त्यो चाहिँ भनेको थियो हैन। र यसको चाहिँ फोकस पोइन्ट हेर्नुहुन्छ भने यसको तपाईँको यसको फोकस पोइन्टमा 5P छ क्या। भन्नुको मतलब पिपल, प्लानेट, प्रोस्पेरिटी, पार्टनरसिप। ल, पिपल, प्लानेट, प्रोस्पेरिटी, पार्टनरसिप र अर्को चाहिँ पिस हैन। पिपल, प्लानेट, प्रोस्पेरिटी, पार्टनरसिप र अर्को चाहिँ पिस। पिस भनेको शान्ति, पिस, ठिक छ, पिस। यो 5P, 1 2 3 4 5, पाँचवटा पीमा फोकस गरेको थियो क्या। एउटा त पिपल हैन, जनताहरूमा फोकस गरेको थियो। प्लानेट, यो जुन चाहिँ प्लानेटहरू छ नि त्यसको खोजीहरू हैन, कुन कुन ग्रह, तपाईँले ग्रह आठवटा पढ्नुहुन्छ नि, कुन कुन ग्रह छ, ग्रहहरूको खोजी गर्ने काम त्यो बेलामा गरेको हैन। प्लानेट, प्रोस्पेरिटी र अर्को चाहिँ पार्टनरसिप हैन। मतलब पार्टनरसिप भनेको एक देशले अर्को देशलाई के भन्छ भने सहयोगको हिसाबले हैन, पार्टनरसिप समन्वयको हिसाबले हेर्ने भने चाहिँ भन्यो। अर्को चाहिँ सुरक्षा, किनभने तपाईँको यो बिचमा आएर अर्को देशले अर्को देशमाथि अट्याक गर्ने हैन। अहिले पनि तपाईँले हेर्नु, युक्रेनले रसियामाथि, रसियाले युक्रेनमाथि हैन, त्यस्तै गाजाले के भन्छ उता प्यालेस्टाइनमाथि हैन। त्यस्तो तपाईँको एक देशले अब इन्डियाले पाकिस्तानमाथि, पाकिस्तानले इन्डियामाथि हैन, एक अर्का देशले अर्को अर्को देशमाथि आक्रमण गर्ने गर्दछ। त्यही भएर शान्ति पनि चाहिन्छ, पिपलहरूसँग पार्टनरसिप पनि, एक देशले अर्को देशसँग के भन्छ समन्वय हैन, प्रोस्पेरिटी पनि चाहिन्छ, प्लानेटको खोज पताल गर्ने, पिपलहरूमा पनि फोकस गर्ने जस्ता 5P याद गर्ने, पिपल, प्लानेट, प्रोस्पेरिटी हैन जस्ता कुराले फोकस गर्ने। अनि यसमा चाहिँ यसको चाहिँ फोकस पोइन्ट त बुझ्नुभयो हैन। अर्को यसको मेन एम के थियो? मेन एम, मुख्य उद्देश्य के थियो यसको? है, यसको मुख्य चाहिँ इन्ड पोभर्टी, इन्ड पोभर्टी एभ्रीवेयर, मतलब हरेक क्षेत्रबाट गरिबीलाई के गर्ने, अन्त, गरिबी अन्त्य के। यसको मतलब के भयो? गरिबी अन्त्य गर्ने के, अन्त्य गर्ने, गरिबी अन्त गर्ने चाहिँ यसको चाहिँ मूल मेन उद्देश्य थियो के। यसको उद्देश्य के हेर्नुभयो?
एमडिजी को मुख्य उद्देश्य थियो गरिबी निवारण गर्ने, कोही पनि गरिबी हुनु भएन। यसमा त गरिबीलाई पूर्ण रूपमा चाहिँ सखापै पार्दिने क्या, इन्डै पोभर्टी बनेको छ, एभ्रीवेयर हरेक फर्मबाट गरिबीलाई नै अन्त गरिदिने 2030 सम्म बनेको छ। अब हेर्नु कतिसम्म गरिबी अन्त हुन्छ है, त त्यो अब हेर्नेवाला कुरा छ, 30 सम्ममा कति अन्त हुन्छ यो कुरा छ है। त के के बुझ्नुभयो साथीहरू, एमडिजी र एसडिजीमा के फरक छ, के बुझ्नुभयो? यो 2000 देखि 2015 सम्म, यो 2015 देखि 30 सम्म। अहिले कुन चलिरहेछ? एसडिजी पिरियड चलिरहेछ है। अहिले कति छ? 2025 चलिरहेछ होइन, 25 यदि छ नि, 2030 सम्मको टार्गेट लिएको छ, यो चलिरहेको। त्यही भएर तपाईँले एसडिजीको टार्गेट सोध्छ, 2030 सम्म म्याटर्नल मोर्टालिटी रेट कति कम ल्याउने होइन। त्यस्तै तपाईँको धेरै कुरा, एएनसी भिजिट कतिसम्म पुर्याउने, पिएनसी भिजिट कतिसम्म पुर्याउने, इन्स्टिट्युसनल डेलिभरी कतिसम्म पुर्याउने टार्गेट छ, 90% सम्म। त सबै तपाईँले एसडिजीको पढ्नुहुन्छ है। ल अब हेर्नु त साथीहरू, एमडिजी र एसडिजीमा फरक के छ होइन? एज अ होल रूपमा तपाईँले एमडिजी र एसडिजीको धेरै कुरा बुझिसक्नु भयो क्या, धेरै कुरा, लगभग लगभग कुरा तपाईँ बुझिसक्नु भएको छ है। अब हेर्नुहोस्, म सबभन्दा पहिला एमडिजीको बारेमा कुरा गर्छु। मिलेनियम डेभलपमेन्ट गोल होइन, एमडिजी मिलेनियम डेभलपमेन्ट गोल, त्यसको चाहिँ सबै कुरा लेखाइदिएको छ, कति कति लेख्ने होइन, जुन एमडिजीमा लेखेको छु नि त्यो सबै कुरा टिप्नु होला, त्यही म फेरि रिपिट जस्तै एमडिजीको सुरुवात कहिले भयो त 2000 सेप्टेम्बर 25देखि 27 2000 एडी। टार्गेट कहिलेसम्म? 2015सम्म। प्लान पिरियड कति भयो? 2000देखि 2015सम्म। कति कन्ट्री सहभागी थियो? 189 कन्ट्री। कहाँ यसको सम्मेलन भएको थियो? न्युयोर्कमा। कतिवटा गोल, कतिवटा टार्गेट, कतिवटा इन्डिकेटर छ? 8 गोल, 18 टार्गेट, 48 इन्डिकेटर। कतिवटा गोल हेल्थ रिलेटेड छ, त्यो कुराहरू, फोकस पोइन्ट के छ होइन, एम के छ, त्यही कुराहरू लेखाउँछु नि। र अर्को छुटेको कुरा हामी यहाँ मात्र गर्छौँ है। छुटेको कुरा तपाईँले 8वटा गोल है, 8 goal of MDG, 8 goal of MDG। ल मिलेनियम डेभलपमेन्टको 8वटा गोल के के छ? 1 2 3 4 5 6 7 र 8 गोल है, 8वटा गोल। 1 नम्बर गोलमा है सबैजना साथीहरूले eradicate extreme poverty and hunger भन्छ है। Eradicate extreme poverty and hunger, यो मोस्ट इम्पोर्टेन्ट गोल छ है, मोस्ट इम्पोर्टेन्ट। तपाईँलाई सोधिन्छ एमडिजीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट गोल कुन रहेको छ त to extreme poverty and hunger. मतलब यसमा चाहिँ गरिबी र हङ्गर जुन भोकमरीहरू हुन्छ होइन, त्यसलाई इराडिकेटै गर्ने के, मतलब गरिबीबाट भोकमरीबाट जुन मृत्यु भइरहेको छ होइन, to extreme poverty and hunger, जुन गरिबीबाट हङ्गरबाट भोकमरीबाट जुन मृत्यु भइरहेको छ त्यसलाई के गर्ने? इराडिकेटै गर्ने। इराडिकेट एक्सट्रिम पोभर्टी एन्ड हङ्गरको मतलब हामी त्यो बुझ्छौँ है। 2 नम्बर गोलमा achieve universal primary education, achieve होइन, achieve universal primary education के, एजुकेसन प्राइमरी एजुकेसन कम्तीमा एचिभ गर्नुपर्छ क्या। युनिभर्सल प्राइमरी एजुकेसन कम्तीमा प्राथमिक तहको शिक्षा हुनै पर्छ के हरेक नागरिकलाई हरेक देशमा। मतलब युनिभर्सल प्राइमरी एजुकेसन कम्तीमा तपाईँलाई प्राथमिक तहको शिक्षा हुनै पर्छ के जीवनयापन गर्नको लागि। एउटा त्यो भयो। अर्को promote gender equality women empowerment भन्छ के, Promote gender equality, promote gender equality and वुमेन इम्पावरमेन्ट भन्छ क्या, मतलब महिलाको पनि वुमेन इम्पावरमेन्टको मतलब वुमेन इम्पावरमेन्ट भन्नुको मतलब यसमा के बुझ्छ हामी, जेन्डर इक्वालिटीलाई के गर्ने, प्रमोट, मतलब लैङ्गिक भेदभाव हामी जुन गर्छौँ नि त्यसलाई प्रमोट गर्ने के। जस्तै हाम्रो नेपालमा के छ, महिलालाई अलिकति होइन कम प्राथमिकता दिने, पुरुषलाई बढी प्राथमिकता दिने, वुमेनको इम्पावरमेन्टमा पनि फोकस गर्ने के, मतलब प्रमोट गर्ने। यसको चाहिँ जेन्डर इक्वालिटी जुन लैङ्गिक भेदभाव जुन छ नि, इनइक्वालिटी छ, त्यसलाई हामी इक्वालिटी गर्ने के, छोरा र छोरी दुवै समान हुन् भन्ने कुरा चाहिँ भनेको छ 3 नम्बर गोलमा। 4 नम्बरमा त त्यही रिड्युस चाइल्ड मोर्टालिटी होइन, भन्नुको मतलब रिड्युस चाइल्ड मोर्टालिटी होइन। अर्को चाहिँ रिड्युस म्याटर्नल मोर्टालिटी। अर्को चाहिँ यसमा combat HIV AIDS and STD भनेको थियो होइन, combat HIV AIDS and STD होइन, एन्ड मलेरिया कालाजार इत्यादि पनि भनिदिएको हुन्छ होइन, मलेरिया कालाजार अदर डिजिजहरू है। अर्को चाहिँ इन्स्योर इन्भाइरोमेन्टल सस्टेनेबिलिटी के, ensure environmental sustainability होइन। र अर्को तपाईँको लास्टमा के रहेको छ भने development global partnership for development है, develop global partnership for development, मतलब विकासको लागि तपाईँले ग्लोबल पार्टनरसिप बनाउनु के, अन्य देशहरूसँग पार्टनरसिप गर्नु के विकासको लागि, किनभने एक देशले अर्को देशसँग पार्टनरसिप गरेन भने गाह्रो हुन्छ के, विकास सम्भव छैन त्यति। त्यही भएर तपाईँलाई युएनओ, युएनडिपी मतलब कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, त्यो खोल्नुको कारण के छ, अन्य देशहरूसँग व्यापारिक सम्बन्धहरू राख्छ क्या। तपाईँको जस्तै मानौ कि यो देशमा पेट्रोल छैन भने उताबाट पेट्रोल यता ओसार पसार गर्छ होइन, यताबाट कुनै कुरा उता जान्छ सामग्रीहरू होइन। भन्नुको मतलब पार्टनरसिप पनि हुन एकदमै जरुरी छ क्या, पार्टनरसिप पनि डेभलपमेन्ट गर्नको लागि एकदमै जरुरी छ। अब एमडिजीमा 8वटा गोल कुन छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट गोल के भयो, 1 नम्बर गोल मोस्ट इम्पोर्टेन्ट मतलब eradicate extreme poverty and hunger, यो छ। त्यस्तै 2 number achieve universal primary education, कम्तीमा प्राथमिक तहको होइन एजुकेसन एकदमै जरुरी छ होइन लिने। अर्को प्रमोट जेन्डर इक्वालिटी भन्छ अथवा वुमेन इम्पावरमेन्ट क्या, मतलब लैङ्गिक भेदभावलाई हटाउने क्या, प्रमोट त्यसलाई के भन्छ, इनइक्वालिटी जुन छ नि त्यसलाई के गर्ने, हटाएर जेन्डर इक्वालिटी ल्याउने क्या, लैङ्गिक समानता जसलाई भन्छ नि, सबै लैङ्गिक समानता ल्याउने के, महिला पुरुष एउटै हो। अर्को 3वटा जुन हेल्थसँग सम्बन्धित छ, गोल नम्बर 4, 5 र 6 यही छ। गोल नम्बर 4 मा के भन्छ, रिड्युस चाइल्ड मोर्टालिटी, मतलब चाइल्ड मोर्टालिटी कम गर्ने, म्याटर्नल मोर्टालिटी कम गर्ने, एचआइभी एड्स र एसटिडी, अर्को मलेरिया र अदर डिजिज पनि के गर्ने, अदर डिजिजलाई पनि के गर्ने, कमब्याक गर्ने, कम गर्ने के, त्यो भनेको छ। र अर्को चाहिँ इन्स्योर इन्भाइरोमेन्टल सस्टेनेबिलिटी क्या, मतलब वातावरणलाई पनि के गर्ने, सुरक्षित राख्ने, सस्टेनेबल राख्ने होइन, त्यो भनेको छ। अर्को चाहिँ विकासको लागि ग्लोबल पार्टनरसिप गर्ने के, अन्य देशहरूसँग समन्वय गर्ने होइन, पार्टनरसिप बनाउने होइन, त त्यो कुरा भनेको छ। त यो तपाईँले एमडिजी को कुरा ल बुझ्नुभयो। बुझिराख्नु भएको छ साथीहरू? त 8वटा गोल कसको भयो त यो एमडिजी को 8वटा गोल भयो। ल भयो। अब चाहिँ हामी अब एमडिजी को यो भन्दा बढी केही पनि सोध्दैन है एमडिजीमा। अब हामी एसडिजी को कुरा गरौँ है। एसडिजी हेर्नु त साथीहरू, SDG sustainable development goal भन्छ के, एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल हैन। यसको पनि धेरै कुरा म लेखाइदिएको छु हैन एसडिजी को बारेमा, कहिले सुरुवात भयो, कहिले यसको चाहिँ टार्गेट छ हैन, फोकस पोइन्ट के छ, मेन कतिवटा गोल, कतिवटा टार्गेट, कतिवटा इन्डिकेटर छ, जुन दुवैको बीचमा फरक लेखाए नि त्यहीबाट तपाईँले यति लेख्न सक्नुहुन्छ है। अब म बाँकी यसको 17वटा गोल, इम्पोर्टेन्ट कुरा के छ भने 17 गोल अफ के भन्छ भने एसडिजी क्या, 17 गोल अफ एसडिजी। एसडिजी को 17वटा गोल के छ भने एकदमै महत्त्वपूर्ण रहेको छ के, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 र 17 है। एकदमै याद गर्नु होला है साथीहरू, क्रमशः याद गर्नुपर्छ के, क्रमशः याद गर्नुपर्छ, यो गोलहरू क्रमशः याद गर्नुपर्छ है। इन्ड पोभर्टी इन इट्स के भन्छ, in all its form everywhere भन्छ के, अथवा सिम्पलीमा भन्छ नो पोभर्टी के, नो मतलब गरिबी हुनु भएन, नो पोभर्टी। यसको फर्स्ट नम्बर गोल के रहेको छ, गरिबी हुनु भएन, नो पोभर्टी भन्छ एक नम्बरमा है। दुई नम्बरमा जिरो हङ्गर के, जिरो हङ्गर, जिरो हङ्गर मतलब भोकमरी हुनु भएन के। End hunger, achieve food security, improve nutrition, मतलब न्युट्रिसनलाई इम्प्रुभ गर्ने, फुड सेक्युरिटीलाई प्राप्त गर्ने र हङ्गरलाई अन्त गर्ने के। न्युट्रिसनलाई के गर्ने, प्रमोट गर्ने, फुडलाई सेक्युरिटीलाई बढाउने र हङ्गरलाई के गर्ने, जिरोमा ल्याउने के, जिरो हङ्गर भन्छ। त्यस्तै गुड हेल्थ एन्ड वेलबिङ भन्छ के, 3 नम्बरमा गुड हेल्थ एन्ड वेलबिङ, अथवा अगाडि पनि भनेको थिएँ के हेल्दी लिप्स, अथवा तपाईँले यसलाई हेल्दी लिप्स पनि भन्न सक्नुहुन्छ है, हेल्दी लिप्स जुन भनिदिएको छु र नोटमा पनि छ, एकचोटि हेर्नु होला है। यसमा के भन्छ एक नम्बरमा end poverty in all its form everywhere अथवा no poverty, end hunger, achievement food security, improve nutrition, मतलब न्युट्रिसनलाई इम्प्रुभमेन्ट गरेर, अर्को चाहिँ के भन्छ फुड सेक्युरिटी बढाएर जिरो हङ्गर ल्याउने के, दुई नम्बरमा जिरो हङ्गर। तिन नम्बरमा के भन्छ, यही हेल्थसँग सम्बन्धित यही छ, गुड हेल्थ एन्ड वेलबिङ, मतलब राम्रो स्वास्थ्य र हेल्दी बस्ने के। अर्को चाहिँ के भन्छ भने क्वालिटी एजुकेसन के, क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन हैन, शिक्षामा पनि क्वालिटी हुनुपर्छ के। भन्नुको मतलब equitable quality education and promote life long learning opportunity for all, सबैको लागि के भन्छ भने एजुकेसनको क्वालिटी बढाउने हैन, र लङ लाइफ बाँच्ने हैन, त्यो भन्छ। शिक्षित हुनुभयो भने लामो जिन्दगी पाउनुहुन्छ हैन, त्यो भनेको छ। 5 नम्बरमा के भन्छ भने जेन्डर इक्वालिटी के, जेन्डर इक्वालिटी, लैङ्गिक समानता, जेन्डर इक्वालिटी, जेन्डर इक्वालिटी मतलब लैङ्गिक समानता, महिला र पुरुष बीच भेदभाव गर्नु भएन, सबैको समान हैन। त्यस्तै 6 नम्बरमा के भन्छ, क्लिन वाटर एन्ड सेनिटेसन के, सफा र स्वच्छ पानी, क्लिन वाटर एन्ड सेनिटेसन, पहिला लेखिहाल्नु न अनि त्यसपछि बुझ्ने है। अनि 7 नम्बरमा के भन्छ भने नि एफोर्डेबल एन्ड क्लिन इनर्जी के, affordable and clean energy, affordable and clean energy, affordable and clean energy है। 8 नम्बरमा decent work and economic growth भन्छ, डिसेन्ट वर्क And economic growth, economic growth, economic growth। त्यस्तै 9 नम्बरमा के भन्छ भने नि इन्फ्रास्ट्रक्चर के भन्नुको मतलब इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर के, industry innovation, industry innovation and infrastructure होइन, इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर पनि सुधार्ने होइन, राम्रो बनाउने। त्यस्तै रिड्युस इनइक्वालिटी, रिड्युस इनइक्वालिटी, इनइक्वालिटी पनि रिड्युस गर्ने होइन। 11 10 भयो है। 11 नम्बरमा के भन्छ? 11 नम्बरमा sustainable citizen and communities, sustainable citizen and community, sustainable citizen and communities भन्छ होइन। 12 नम्बरमा रिस्पोन्सिबल कन्जप्सन एन्ड प्रोडक्सन है, responsible consumption and production। पहिला लेख्ने होइन, त्यसपछि बुझ्ने। अर्को सबैको दुई दुईवटा नोटमा लेखिदिएको छु है, नोट पनि पढ्दा भयो होइन। अर्को 13 नम्बरमा यो सोधिसकेको छ एचएलआई गण्डकी प्रदेशमा गत वर्ष होइन, क्लाइमेट एक्सन भन्छ क्या, क्लाइमेट एक्सन। त्यस्तै 14 नम्बरमा के भन्छ भने लाइफ बेलो वाटर के, लाइफ बेलो वाटर भन्नुको मतलब जमिन के भन्छ पानी मुनिको जीव होइन। अर्को चाहिँ के भन्छ लाइफ अन ल्यान्ड होइन, जमिन मुनिको लाइफ अन ल्यान्ड, जमिन मुनिको के जमिन माथिको होइन जनावर, लाइफ अन ल्यान्ड भन्छ होइन। अर्को चाहिँ place and justice strong institution के, place justice and strong institution। अनि 17 नम्बरमा के भन्दैछ partnership to achievement the goal है, पार्टनरसिप टु एचिभ गोल। ल यो हेर्नु त साथीहरू, यो 17वटा गोल छ क्या, यो 17वटा गोल एकदमै याद हुनुपर्छ क्या, र यसको अर्थ पनि बुझ्न एकदमै जरुरी छ। आफ्नो नोटमा पनि दिएको छ यो है। यसमा बुझ्नु, अब तपाईँले यसमा जुन तरिकाले बुझ्दा नि भयो होइन, कतिले यसलाई फर्मुला बनाएर होइन, फर्मुला बनाएर याद गर्छ, कतिले त्यतिकै याद गर्छ होइन। अब नो पोभर्टी, गरिबी हट्यो भने भोकमरी पनि हुँदैन, जिरो हङ्गर भइहाल्छ। अब जिरो हङ्गर भयो भने हेल्थ पनि राम्रो हुन्छ। हेल्थ राम्रो हुनको लागि स्वास्थ्य पनि के भन्छ शिक्षा पनि चाहिन्छ, क्वालिटी एजुकेसन। अब शिक्षा भयो भने हामी महिला र पुरुषलाई इक्वल मान्छौँ, जेन्डर इक्वालिटी। त्यस्तै दुवै जब महिला र पुरुष इक्वल भयो भने होइन, अब के भन्छ भने सरसफाइ होइन, वाटर खानेपानी, यहाँ चाहिँ क्लिन वाटर एन्ड सेनिटेसन, सरसफाइमा पनि ध्यान दिन्छौँ होइन। अर्को चाहिँ के भन्छ सफा पानी पनि हुन्छ होइन। त्यस्तै अर्को चाहिँ एफोर्डेबल क्लिन इनर्जी भन्छ होइन। त्यस्तै डिसेन्ट वर्क एन्ड इकोनोमिक, तपाईँले काम गर्नु छ भने होइन यतिकै इकोनोमिक ग्रोथ बढ्छ। अनि इकोनोमिक ग्रोथ भयो तपाईँले इन्फ्रास्ट्रक्चर घर बनाउनुहुन्छ होइन, जहाँ पैसा भयो भने घर बनाउनुहुन्छ, घर बनाउनु भयो भने तपाईँको इनइक्वालिटी होइन, जुन तपाईँले इक्वालिटी थिएन इनइक्वालिटी भएर जान्छ होइन। त्यस्तै तपाईँले अब यसमा जस्तो नि याद गर्दा भयो होइन, फर्मुला बनाएर पनि कतिले याद गर्छ होइन, तर याद हुनुपर्छ कि तपाईँले यसमा के सोधेको थियो भने एकचोटि एचएलआई लगभग 2 वर्ष पहिला गण्डकी प्रदेशमा which goal of SDG related to environment, वातावरणसँग सम्बन्धित तलको मध्ये कुन गोल रहेको छ त? क्लाइमेट चेन्ज हेर्नुहोस् त, 13 नम्बरमा के छ? क्लाइमेट चेन्ज होइन, वातावरणसँग सम्बन्धित गोल रहेको छ होइन। शिक्षासँग सम्बन्धित गोल कुन छ? क्वालिटी एजुकेसन होइन, गोल नम्बर 4 शिक्षासँग सम्बन्धित होइन। ल ओके, ठिक छ। यसमा भन्नुको मतलब 3 त एकदमै यादै हो, यसको सबै भिभिआई छ जहाँबाट यो एचएलआई होइन, एचएलआई जहाँबाट यो सोधिन सक्छ के, एचए को साथै टोटल ए टु एचए र हेबको दुवै सबैलाई यो सोध्छ क्या, यो होइन एचए हेब अनमी स्टाफ, यो सबैलाई सोध्छ क्या। ल यो जुन 17वटा गोल छ नि, एकचोटि म यसलाई बुझाएर अलिकति भनिदिन्छु है। एकैछिन यसमा, एकैछिन है साथी, एकैछिन पक्नु। त्यसमा चाहिँ एउटा मेरो यता होला पनि के, एकैछिन म एकैछिन तपाईँलाई एकैछिन पक्नुहोस् त, एकैछिन वेट है, 2 मिनट ओन्ली। ल तपाईँ उता छोडेर एकचोटि यता स्क्रिनमा आएको कुरा हेर्नुहोस् त, म तपाईँलाई नेपालीमा यहाँ छ, हेर्नुहोस् त एकचोटि साथीहरू, स्क्रिन सेयर गरेको छु होइन, एकचोटि यसमा हेर्नुहोस् त, एउटा फेसबुकबाट लिएको थिएँ, यसमा हेर्नुहोस् त साथीहरू के भन्दैछ, दिगो विकासका 17वटा लक्ष्यहरू ट्रिकबाट तपाईँ याद गर्न सक्नुहुन्छ। ग भो सु गुलै सम उ अ दिदी ज ज ज साल भन्छ है, यस्तो फर्मुला छ। अब 1 नम्बरमा के भन्छ हेर्नु त साथीहरू, 1 नम्बरमा के भन्दैछ, गरिबीको अन्त्य के, गरिबी अन्त्य गर्ने उद्देश्य छ के। गोल नम्बर 1 मा एमडिजी को गोल नम्बर 1 मा के छ, गरिबीको अन्त्य गर्ने त्यो भनेको छ। गोल नम्बर 2 मा के छ, भोकमरीको अन्त्य गर्ने हैन, जुन भोकबाट मरिरहेको छ, भोकमरीबाट भइरहेको छ हैन, त्यसको अन्त्य गर्ने। सुस्वास्थ्य र समुन्नत समाज बनाउने हैन, मतलब हाम्रो समाजलाई के गर्ने, सुस्वस्थ बनाउने के, स्वस्थ हेल्दी लाइफ बनाउने के समाजलाई, त्यो भनेको छ 3 नम्बरमा। यो पनि उद्देश्य रहेको छ। गुणस्तरीय शिक्षा दिने, क्वालिटी एजुकेसन भनेको थिएँ नि, गुणस्तरीय शिक्षा दिने क्या, समाजलाई गुणस्तरीय शिक्षित बनाउने, समाज शिक्षित समाज हुनुपर्छ। अर्को चाहिँ लैङ्गिक समानता हुनुपर्छ क्या, महिला र पुरुषमा भेदभाव हुनु भएन, सबैको समान पहुँच, महिला पुरुष अथवा के भन्छ तेस्रो लिङ्गीलाई पनि हेपेर राख्छ होइन। त भन्नुको मतलब जति पनि लिङ्ग हुन्छ सबैलाई समानता गर्ने क्या, लैङ्गिक समानता भन्छ। अर्को चाहिँ 6 नम्बरमा हेर्नुहोस् त, क्लिन वाटर एन्ड सेनिटेसन भनेको छ त्यहाँ होइन, स्वच्छ पानी तथा सरसफाइ होइन, स्वच्छ पानी तथा सरसफाइको पहुँच अभिवृद्धि गर्ने, बढाउने होइन, त्यो भनेको छ। अर्को चाहिँ 7 नम्बरमा के छ, एफोर्डेबल क्लिन इनर्जी, मतलब स्वच्छ ऊर्जामा पनि सहज पहुँच है। जस्तै अब इन्धनहरूको पनि, जस्तै अब हामी मोटरसाइकल चलाउँछौँ, इन्धन चाहिन्छ, जस्तै पेट्रोल चाहिन्छ, त्यस्तै हामी बत्ती बाल्छौँ, हामीलाई के चाहिन्छ, बत्ती बाल्नको लागि के चाहिन्छ? बिजुली चाहिन्छ। त त्यसको पनि के गर्ने? ऊर्जाको पनि सहज पहुँच हुनुपर्छ, स्वच्छ ऊर्जाको है, त्यो भन्छ। 8 नम्बरमा मर्यादित रोजगारी तथा आर्थिक वृद्धि गर्ने, मतलब सबैलाई रोजगार दिएर आर्थिक वृद्धि दर बढाउने के, आर्थिक वृद्धि गर्ने होइन। त्यस्तै 9 नम्बरमा के भन्छ? 9 नम्बरमा के इन्डस्ट्रियल इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भनेको थियो के, उद्योग पूर्वाधार र नवीनतम सिर्जना गर्ने के, कल कारखानाहरू खोज्ने, पूर्वाधारहरूको विकास गर्ने होइन, पूर्वाधारहरूको विकास गर्ने त्यो भनेको छ। 10 नम्बरमा के भन्छ? असमानतालाई न्यूनीकरण गर्ने के, जुन हाम्रो समाजमा असमानता भइरहेको छ होइन, त्यसलाई के गर्ने? न्यूनीकरण गर्ने, कम गर्ने। 11 नम्बरमा के भन्छ? दिगो सहर र समुदायहरू होइन, मतलब लामो समय के भन्छ, लामो समय 11 नम्बर भन्छ सस्टेनेबल सिटिजन एन्ड कम्युनिटी भन्छ होइन, सस्टेनेबल सिटिजन र अर्को चाहिँ कम्युनिटी, समुदाय र जनतालाई के गर्ने? सस्टेन गर्ने के, दिगो सहर गर्ने के। अर्को के भन्छ 12 नम्बरमा दिगो जिम्मेवारपूर्वक उपभोग र उत्पादन गर्ने होइन। अब एकैजनाले कमाउने अनि सबैजनाले खाने भएर त भएन। यसको मतलब के? 12 नम्बरमा के भनेको छ? दिगो जिम्मा के भन्छ जिम्मेवारपूर्वक उपभोग र उत्पादन गर्ने। अब कतिजनाले के गर्छ, जति कमाउँछ सबै उडाइदिन्छ होइन। जिम्मेवारीपूर्वक चाहिँ जति कमाउनुहुन्छ त्यसको चाहिँ बचत पनि गर्ने के, जति उपभोग पनि गर्ने, उत्पादन पनि गर्ने। अब मानौ घरमा एकजना कहिले कसैले कमाइरहेको छ भने 10 जना खाइरहेको छ भने त गाह्रो हुन्छ त्यो फ्यामिलीलाई। त्यही भएर के भन्छ भने उत्पादनमा पनि ध्यान दिने र उपभोग पनि गर्ने के, जिम्मेवारी, आफ्नो जिम्मेवारी वहन गर्ने होइन। अर्को जलवायु परिवर्तन तत्काल पहल गर्ने होइन। जलवायु जुन परिवर्तन हुन्छ, भन्नुको मतलब क्लाइमेट चेन्जहरू हुन्छ होइन, त्यसको पनि एक्सनमा ल्याउने होइन, त्यो भनेको छ। 14 नम्बरमा जलमुनिको जैविक विविधताहरूको संरक्षण गर्ने, जस्तै पानीभित्र जुन जनावरहरू हुन्छ त्यसको पनि सुरक्षित गर्ने होइन। Water on below, life on below भन्छ, पानी मुनिको जीवहरूको पनि सुरक्षा राख्ने होइन। त्यस्तै अर्को लाइफ अन ल्यान्ड भनेको छ नि 15 नम्बरमा, जमिनमाथिको जैविक विविधताको पनि के गर्ने? संरक्षण गर्ने होइन, त्यो भनेको छ। जमिनमाथि पनि रहेको जनावरहरूको पनि संरक्षण गर्ने होइन, त्यो भनेको छ। अर्को चाहिँ 15 नम्बरमा जमिनमाथिको जैविक विविधता भयो होइन। अर्को चाहिँ शान्ति, अर्को चाहिँ न्याय र सशक्त निकाय निकाल्ने होइन। देशमा के भन्छ पिस, जस्टिस, स्ट्रङ इन्स्टिट्युसन भनेको थियो नि। भन्नुको मतलब कुनै हरेक देशलाई के गर्ने? शान्ति न्यायपूर्वक बनाउने। अब मानेको हिंसा जहाँ भइरहेको छ भने न्याय त चाहियो नि होइन। शान्ति बनाउने देशलाई, विश्वको जति पनि देश सबैलाई शान्ति राख्ने, न्यायपूर्वक राख्ने। जस्तै मानौ कि एउटा देशमाथि अर्को देशले एट्याक गर्यो भने अर्को देशले युएनओ किन छ होइन, युएनओमा जति पनि देश छ सबैले त अट्याक गर्छ नि होइन। त्यही कुरा भनेको छ। भन्नुको मतलब त्यसमा के गर्ने त शान्ति, न्याय र सशक्त निकाय निकाल्ने है। अर्को चाहिँ लक्ष्य प्राप्तिका लागि साझेदारी गर्ने, मतलब पार्टनरसिप टु एचिभमेन्ट गोल, मतलब लक्ष्य प्राप्तिको लागि के गर्ने? साझेदारी गर्ने, मतलब पार्टनरसिप बनाउने भन्ने कुरा चाहिँ भनेको छ है। तपाईँहरू यसको स्क्रिनसट गर्दा नि भयो, ठिक छ। मतलब यो 17वटा गोल छ कि एसडिजीमा के के गोल लिएको छ? गरिबीको अन्त्य गर्ने, भोकमरीलाई अन्त गर्ने, सुस्वास्थ्य र समुन्नत समाजको विकास गर्ने, निर्माण गर्ने, गुणस्तरीय शिक्षाको विकास गर्ने, लैङ्गिक समानता ल्याउने, स्वच्छ पानी तथा सरसफाइको पनि त्यो व्यवस्था गर्ने, के भन्छ ऊर्जाहरूको पनि पहुँचमा सहज गर्ने, जहाँ कमी छ भने त्यसलाई सहज गर्ने, मर्यादित रोजगारी त दिने सबैलाई, जसको कारणले गर्दा आर्थिक वृद्धि दर बढ्छ, उद्योग पूर्वाधारको व्यवस्था गर्ने, जसको कारणले गर्दा तपाईँले के नवीनतम सिर्जना हुन्छ होइन, असमानतालाई न्यूनीकरण गर्ने, दिगो सहर र समुदायहरू बनाउने, दिगो जिम्मेवारीपूर्वक उपभोग र उत्पादन गर्ने, जलवायु परिवर्तनको तत्काल पहल गर्ने होइन, जस्ता कुराहरू यसमा भनेको छ होइन। ठिक छ। त्यो दिगो विकासको चाहिँ तपाईँको यो जुन 17वटा गोल छ होइन, मतलब एसडिजीको 17वटा गोल तपाईँको यस प्रकारको रहेको छ होइन, बुझ्न हामी सक्छौँ है त।
साथीहरू, बुझ्नु भयो कि बुझ्नु भएन यहाँसम्म भन्नुहोस् त? एमडिजी र एसडिजी को बारेमा तपाईँहरू बुझ्नु भयो कि बुझ्नु भएन? 8वटा गोल एमडिजी को र 17वटा गोल एसडिजी को। एकदमै 17वटा गोल यो त टिप अफ the टङै हुनुपर्छ क्या, टिप अफ the tongue. ल ओके, यसमा त प्रब्लम छैन साथीहरू, यो भन्नुहोस् न कम्तीमा है। ल एकचोटि क्वेसन भन्नुहोस् त साथीहरू, बुझिराख्नु भएको छ कि छैन?
सर, मिडवाइफरी ए सकिएको हो?
मिडवाइफ्री एमा केही केही कुराहरू बाँकी होला होइन। मिडवाइफ्री एमा जस्तै उता तपाईँको जुन छ नि, मिडवाइफ्री एमा एउटा तपाईँको पेल्भिकहरूको।